क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले सर्वसाधारणमा निष्कासन गरेको आइपिओमा के कति आवेदन पर्यो पहिलो दिनमा अपडेट लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले हिजोदेखि सर्वसाधारणमा आइपिओ निष्कासन खुल्ला गरेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा NIMBS capital limited रहेको छ। यस कम्पनीले 18,45,000 किता आइपिओ निष्कासन खुल्ला गरेको छ, जसमा पहिलो दिन 4,65,488 जनाको आवेदन परेको छ। 4,65,488 जनाबाट 58,58,610 किताको लागि आवेदन परिसकेको छ। यस कम्पनीले 18,45,000 किता निष्कासन गरेकोमा 58,58,610 किता पहिलो दिनमा नै आवेदन परिसकेको छ। तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने यही फागुनको 26 गतेसम्म तपाईले आवेदन दिन सक्नुहुनेछ। त्यसभन्दा पछि तपाईले आवेदन दिन सक्नुहुने छैन, किनकि मागभन्दा धेरै नै गुणा आवेदन पहिलो दिनमा नै आवेदन परिसकेको छ। तपाईले यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने भन्नुपर्दा तपाईले 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। गोला प्रथाबाट पर्ने भनेको 10 किता मात्रै हो, त्यसैले तपाईले धेरै आवेदन दिएर धेरै पर्ने होइन, त्यसैले 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने शेयर बजारको नयाँ नयाँ अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला। त्यसपछि हामीले लिएर आउने यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।